37 वर्षदेखि र बिचमा उनीहरूको जुन तपाईँको अहिले ठाडो हस्तक्षेप, न्यायालयमाथिको हस्तक्षेप, प्रहरी प्रशासनमाथिको हस्तक्षेप, कर्मचारी प्रशासनमाथिको हस्तक्षेप लगायत तपाईँको सारा नेपाली जनताको तपाईँलाई एउटा बोल्न पाउने लोक स्वतन्त्रतामाथिको हस्तक्षेप होइन लगायत तपाईँको तमाम तपाईँको यो काम काण्डको पछाडि त यिनै दलहरू रहेछन् होइन, यिनीहरूले बिगारेको रहेछ। त्यसो हुँदाखेरि जस्तो आज तपाईँलाई लुकाएर राखिएका जति पनि फाइलहरू छन् ती फाइलहरू चाहिँ खोल्नुपर्छ भनेर जब चेष्टा गरेर अघि बढाउँदाखेरि सबका सब यिनीहरू थुनिने भए, ठगिने भए, होइन पर्ने भए, जसको कारणले गर्दाखेरि यिनीहरूले के गरे, रवि लामिछानेलाई जेलमा हाल्नको लागि पुरा प्रयत्न गरे। होइन भने तपाईँलाई अहिले हेर्नुहोस् त, 10 अर्बको घोटाला गर्ने नाइकेलाई 5 लाख धरोटीमा सरकार यो देशले छोड्छ भन्दा तपाईँलाई विशेष अदालतदेखि अदालत त तपाईँलाई यी नेताहरूलाई, चोर नेताहरूलाई चोख्याउनलाई बनाएको एउटा तपाईँ अड्डा जस्तो पो भयो त।
त्यो अदालत न्यायालयहरू भ्रष्टहरूलाई चोख्याउनको लागि बनाएको त्यो अड्डाहरू भन्न खोजेको के तपाईँले?
जबसम्म तपाईँलाई न्यायालयमा यी पार्टीका भर्ती केन्द्र हुन्छ नि, जबसम्म पार्टीका कारिन्दा र हलीहरूलाई तपाईँको न्यायालयमा नियुक्ति गरिन्छ नि, तबसम्म तपाईँ हामी नेपाली जनताले कहिले पनि न्याय पाइँदैन।
हो।
यो कुरा क्लियर हो। किनभने यो कुरा प्रधान न्यायाधीशबाट बाहिर निस्किँदै गर्दा यही अहिलेका माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको मुखबाटै भन्नुभएको छ रविजीको प्रोग्राममा, मैले जीवनमा यो जीवनकाल मेरो बित्यो, म रिटायर भएँ, तर एकजना गरिबले पनि न्याय पाएको मैले देखिनँ भनेर उनले भन्नुभएको छ कि।
तर अहिलेको सम्माननीय प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको नि दोहोरो चरित्र देखियो नि त। हेर्नु न, हिजोको दिनमा प्रधानमन्त्री बन्नुभन्दा पहिलाको अभिव्यक्ति र अहिलेको अभिव्यक्ति खै?
डेफिनेटली जस्तो उहाँले
अन्तरिम सरकारको रविप्रतिको धारणा खोइ भन्ने कुरा प्रश्न उठ्न थालिसक्यो। कतिले जेनजीहरूले त भन्न थालिसके यो सरकार यसरी नै लाचारी बनेर अगाडि बढ्छ भने यो सरकारलाई लखर्नलाई हामी धेरै दिन लाउने छैनौँ भन्न थालिसके।
यही पार्टी हो होइन, त्यही त सुशीला कार्कीले हजुरको जुन बेला एमाले र काङ्ग्रेसले तपाईँलाई गलत्याएर बाहिर निकाले जागिरबाट, त्यो बेला उनको आक्रोश र बिचमा उनले प्रयोग गर्ने गरेका शब्दहरू र तपाईँको जेनजी आन्दोलनमा तपाईँको हाम्रा 22 जना भाइहरूले शहादत प्राप्त गरिसकेपछि भोलिपल्ट बिहान रोडमा आएर डुक्रिएका र कुर्लिएका कुराहरू सारा नेपाली जनतामा ताजै छ अहिले पनि। तर उनी प्रधानमन्त्री भइसकेपछि उनले जुन एक्सन लिन्छन् होला गर्छिन् होला भनेको त्यो खुट्टी उनमा देखिएन।
देखिएन।
नत्र भने के को जाँच आयोग बनाउनु पर्यो, के को छानबिन आयोग बनाउनु पर्यो? तत्कालै तपाईँको प्रधानमन्त्री भएको तपाईँको 24 घन्टा नबित्दै 76 जनाको ज्यान हत्या गर्नेमा को को हात छ, तुरुन्तै करब ज्याप पारेर जेलमा हाल्नु पर्दैन, तुरुन्तै कटघरामा राखेर अनि छानबिन सुरु गर्नु पर्दैन।
तर पक्राउ गर्ने हिम्मत आँट किन गरेन यो सरकारले?
यसरी तपाईँले गर्दैन भने यिनीहरूको खुट्टी नै देखिएन क्या। त्यही भएर त भन्दैछु त अहिलेको जेनजीको सरकारमा रहेको स्पेसली
हेर्नुहोस् त, गुन्डोबाट हुङ्कार मचाइरहनु भएको छ केपी शर्माजीले।
होइन, सबभन्दा त्यो त सरकारको कमजोरी हो नि त, सरकारको कमजोरी। 76 जना आना तपाईँको
अहिलेको गृहमन्त्रीले किन त्यो हिम्मत आँट देखाउन सकेन? अहिले हेर्नुहोस् त, बालेनका सल्लाहकार ओम प्रकाश अर्याल जुन जतिखेर गृहमन्त्री बने त्यतिखेर निकै चर्चा थियो, अब गृहमन्त्री ओम प्रकाश अर्याल कानुनी विज्ञता 20 वर्षसम्म वकालत गरेका व्यक्ति अब भ्रष्टाचारीहरूको पाता कस्नेछन् भन्ने कुरा थियो, तर देखिएन।
हुँदो रहेन सके। यहाँ तपाईँको पढेको भएर पनि हुँदो रहेछ, डाक्टर भएर पनि हुँदो रहेछ, तपाईँलाई कानुनी विज्ञ भएर पनि हुँदो रहेछ के। छाती चाहियो, छाती दम चाहियो के, कुरा बुझ्नु भएन? त्यो हिम्मत भएको, त्यो हिम्मत भएको मान्छे चाहिन्छ कि।
दमै नभएका रहेछन् गृहमन्त्री ओम प्रकाश।
यो देशलाई जङ्गबहादुरको जरुरी छ क्या अब, कुरा बुझ्नु भएन? परोपकारी जङ्गबहादुरको जरुरी छ। त्यो जङ्गबहादुरको सबैभन्दा पहिलाको त्यो हिम्मत र क्षमता नभएको कारणले गर्दा त म भनिदिइरहेको छु त, त्यो क्षमता भएको मान्छे जानु पर्यो क्या त्यहाँ, जसले तपाईँलाई ठाडो आँखाले व्यक्ति देखेको छ त्यहाँ तपाईँको नेपाल सरकारको नेपालको कानुन प्रयोग गरेर तपाईँलाई कारवाहीको डन्डा अगाडि जलाउन सक्दैन भने के को मन्त्री हुनु?
त्यसो हजुर, त्यसो तपाईँले देखेको अहिलेको जङ्गबहादुर को हो त?
आजको भोलिको मन्त्री छोडे हुँदैन।
कसलाई देख्नुहुन्छ तपाईँले?
अब अहिलेको सबभन्दा पहिला जुन बेला प्रचण्ड सरकारमा गएर गृहमन्त्री बनेर जुन तपाईँको रवि लामिछानेले जुन एउटा हिम्मत देखाएको थिए होइन, अनि तपाईँको माओवादीका तपाईँलाई नारायण काजी श्रेष्ठले जुन हिम्मत देखाउनु भएको थियो गृहमन्त्रीमा, त्यो हुनु पर्यो नि त, त्यो खै त उहाँसँग भएन त अहिले।
हो हो
त्यसो हुँदाखेरि यहीँबाट मेरो गृहमन्त्रीज्यूलाई अनुरोध छ, जिन्दगीमा जन्मेपछि जन्मिँदै मृत्युलाई स्वीकार गरेर आएको हो नि तपाईँ हामी,
हो
कोही हामी अजमरी छैनौँ, एक दिन मर्ने निश्चित हो। देश र जनताको लागि काम गर्दा गर्दै मरिएछ भने भोलिको दिनमा तपाईँलाई अमर शहीद भनेर घोषणा गरौँला, त्यो कुरामा डराउनु हुँदैन। जिन्दगीको सबभन्दा ठुलो एक्सिडेन्ट भनेको मृत्यु होइन, मृत्युसँग पनि हामी किन डराउने? मृत्युलाई स्वीकार गरेर आएको मान्छे होइन।
हो।
त्यसो हुँदाखेरि देश र जनताको लागि हितको लागि काम गर्नु पर्यो नि। आज तपाईँलाई नेपाल सरकारको कानुनभन्दा माथि छन् तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन सिडिओ।
हेर्नु न, अहिले त आइजिपी पनि जुन आफै यो अन्तरिम सरकारले चुनेको छ।
नेपाल सरकार नेपालको कानुनभन्दा माथि हो त। 76 जना माथिको ज्यान हत्या कसरी भयो, के कारणले भयो, गोली कसले चलायो भन्ने कुराको पर्दाफास हुनु परेन।
हो
आज जसको कोख रित्तिएको छ, जसको वंश नासिएको छ, लाउ लाउ खाउ खाउ गर्दै गरेको भाइ बहिनीहरू बिचरा मरेका छन्, तिनीहरूलाई न्याय पाउनु पर्दैन?
हो मरेका छ। हो
यिनीहरूले तपाईँको आज अहङ्कार गरेर घमण्ड गरेर त्यतिकै ढिसमिस पार्न पाइन्छ?
त्यसो हुँदाखेरि अहिले जेनजीले बनाएको सरकारप्रति पनि नेपाली जनताको तपाईँलाई अहिले आशा घट्दै गएको छ।
हो हो।
यो दुःखद कुरा हो। अहिले हामी चाहन्छौँ त्यस्तो नहोस्।
होइन, सुदन गुरुङ लगायत व्यक्तिहरू केही जेनजीहरूले त राजीनामा माग्न थालिसके यतिखेर त।
होइन, उहाँहरूले राजीनामा माग्दैछन्, तपाईँ हामीले भन्दैछौँ आफ्नो ठाउँमा छ, तर पनि अहिलेको तत्कालीन तपाईँको सरकारमा बसेको जो सरकार क्याबिनेटमा बसेका मान्छेहरूले सोच्नुपर्छ कि यो कुरा जिन्दगीमा अवसर सधैँभरि आउँदैन।
हो।
देश र राज्य र जनताको लागि काम गर्ने अवसर लाइफमा भाग्यमानीलाई मात्रै जुर्छ क्या। त्यो भाग्यमानी अहिलेको जेनजी सरकार होइन, अहिलेको सुशीला कार्की सरकार होइन। त्यहाँ बसेको बेला आफ्नो पर्फर्मेन्सलाई लानु पर्दैन। आज तपाईँलाई कतिजना त अपराधीहरूभित्र गए त, कतिजना तपाईँको यो ठुल्ठुला भट्ट आज तपाईँलाई
त्यसो जुन अहिलेको जुन लगभग हजुर 4 महिना पुग्न पुग्न थाल्यो कि यो सरकारलाई सफल सरकार भन्नुहुन्छ कि असफलको सरकार ट्याग दिनुहुन्छ तपाईँले?
यस्तो छ क्या यो सरकार यो अब यहाँ अब मैले तपाईँले भनेको कुरालाई आधार मान्दै तपाईँलाई एउटा भनौँ न छर्लङ्ग रूपमा भन्नुपर्दाखेरि यो सरकारको नाममा मात्रै सरकार छ क्या, कुरा बुझ्नु भएन।
कसरी हेर्नु भएको छ यसलाई? हनिमुन पिरियड पार गर्न थालिसक्यो, नामको मात्रै सरकार हो यो।
सरकार चलाउनलाई संयन्त्र, देशको संयन्त्र छ नि, जस्तो तपाईँलाई तपाईँको न्यायालयको संयन्त्रको कुरा गरौँ, प्रहरी प्रशासनको संयन्त्रको कुराहरू गरौँ, सारा संयन्त्रमा फेरि हालिमाली पुरानै दलका छन्।
हो
नहुन्थ्यो भने 10-10 अर्ब तपाईँलाई घोटालाका नाइकेलाई 5 लाख धरोटीमा किन छोड्यो त?
हो
त्यो त सरकारले छोड्ने होइन, त्यो त अदालतले हो, होइन?
हो हो
त्यो अदालतमा तपाईँको राखिएका न्यायालय कस्तो छन् त न्यायाधीशहरू?
हो।
के तपाईँ अदालत यो तपाईँको न्याय अनि के भन्छ कानुन भन्ने कुरा चाहिँ तपाईँको निमुखालाई मात्रै लाग्ने हो। कानुन भनेको एमाले काङ्ग्रेस माओवादीभन्दा बाहिरका मान्छेलाई मात्रै लाग्ने हो, पार्टीभित्रको मान्छेलाई लाग्दैन। लाग्थ्यो भने आज तपाईँलाई सहकारी पीडित, सहकारीमा तपाईँको 25 लाख नेपाली जनतालाई पीडित बनाउनेहरू कतिजना जेलमा गए, कतिजनाको तपाईँलाई सम्पत्ति हडपियो र कतिजना नेपाली जनतालाई पैसा फिर्ता गरियो। रवि लामिछानेलाई भित्र राख्दैमा नेपाली तपाईँको जनताले न्याय पाए त?
अब त्यसरी अब यो अन्तरिम सरकारले चुनावी माहौल बढाउने, चुनावमा जाने भन्यो भने चाहिँ अब सबै चुनावमा उम्मिएका छन्। अब एमाले, काङ्ग्रेस, माओवादी सबै चुनावमा गइरहेका छन्। हिजोका दिनमा रवि लामिछानेलाई जन्मेदेखिको बल लगाएर रविलाई लखट्ने र प्रमाण समेत मैसँग छ भनेर संसदमा सेतो कागज देखाउने गगन थापा यतिखेर रोल्पा पुगेका छन् चुनावी माहौलको लागि। चुनाव निर्वाचनको तय रोल्पाबाट गर्दैछन्। कसरी हेर्नु भएको छ? रोल्पाली जनताहरूले के गगन थापालाई फेरि जिताउँछन् होला?
चुनाव जित्न त कुरा छोडिदिनु, रोल्पामा अहिले गएर मात्रै देखाउनु न, नेपाली जनतालाई ठाडै लहर्छन् त्यहाँबाट,
होइन, गगन थापा रोल्पा जानै सक्दैनन्।
ठाडै लहर्छन्। महेश बस्नेत त दादागिरी देखाएन अस्ति सिमरा जानलाई, देख्नु भएन? महेश बस्नेत त धोती खुसिएन क्या, गुन्डुमा बसेर तपाईँलाई दुई चारजना भरोटे पछाडि राखेर कुर्ले जस्तो हुन्छ जनतासँग जानलाई।
गगन थापा रोल्पाबाट धोती फुस्काउँछन् होइन? यसरी किन भाग्नु पर्यो? काठमाडौँ 4बाट भागेर।
त्यो त छ त सर्वविदितै छ, सारा संसारले देखिएको छ। गगन थापाले भनेको 1 अर्ब 3 पुस्ते राखेर कागज गरेको ल्याप्ची लागेको प्रुफ मसँग छ, देखाइदिउँ भनेको गगन थापाले कहिले देखाउने हो प्रमाणपत्र?
हो
त्यो प्रमाण कहिले देखाउने हो? बरु ल्याएर हामीलाई पनि देखाइदिए हुन्थ्यो, गएर कानुनलाई देखाइदिए हुन्थ्यो। रवि लामिछाने यति वर्षमा जेलै तोक्दै हुन्थ्यो नि त, लन्ठे साफ हुन्थ्यो त, होइन?
हो
एक रुपियाँ पैसा ल्याएको पनि देखिएन, कहीँ सहकारी सम्बन्ध भएको पनि देखिएन, फेरि पनि छोड्न मिल्दैन। के हो त्यो?
हो
के हो त्यो कारण भनेको? नेपाली जनता त भुलभुलैया छ नि आज, होइन? आज तपाईँले न्यायालयले तपाईँको ममाथि न्यायालयमाथि तपाईँ किसिमको मानहानि भयो भन्ला, कतिजनाले सुन्छ नेपाली जनता? 3 करोड नेपाली जनतालाई थुन्ने हो भित्र।
सक्दैन त्यहाँ त।
आज त करोडौँ नेपाली जनताले बोलिरहेछन् त्यो कुराहरू। यो दिन किन आयो, किन आयो?
के त गगन हजुर त्यसो के त गगन थापाले अब रोल्पाबाट चुनाव जित्न सक्दैन, जानै सक्दैन
आज तपाईँको एउटा तपाईँले भन्दा एउटा गगन थापाले ए बाबा रोल्पा किन जानु पर्थ्यो? आफ्नो जन्मथलो त्यहीँ होइन, यत्रोचोटि के अरे तपाईँको राजनीति गरेको त्यही हो।
अनि यहाँबाट त हारिन्छ अरे चुनाव।
हारिन्छ भन्ने कुरा थाहा रहेछ त, राम्रो गरेर त हारिन्थ्यो नि त, जनताको मन जितिन्थ्यो नि त। डाक्टर सुनिल शर्मा हार्नुहुन्छ, नेपाली काङ्ग्रेसको हाम्रो अर्का चन्द्र भण्डारी हार्नुहुन्छ।
चन्द्र भण्डारी
उहाँहरू जुनसुकै ठाउँमा गएर जित्नुहुन्छ, नेपाली काङ्ग्रेसकै भए पनि।
देउबाजी फेरि डडेलधुरा जाँदै हुनुहुन्छ सातौँ आठौँ पटक।
होइन होइन गयो हुन्छ। अब त डडेलधुरा गएर आनन्दले आराम गरेर बसे हुन्छ त्यतै।
आनन्दले बस्ने कि चुनावी माहौलमा उम्रिने?
अब यता पनि, यता त घरै छैन, जलाइदिइहाले होइन। अब कि शेरबहादुर कुटी पनि बन्ने होला कि अर्को अलिसान कहाँ हो होइन। अब शेरबहादुर कुटी उतै बनाए हुन्छ।
अर्जुनजी कैलालीतिर जाँदै हुनुहुन्छ चुनावमा भेट्न।
होइन, उहाँहरू त अब कैलालीभन्दा नि नजिक त उहाँलाई सिङ्गापुर छ, कैलालीभन्दा नजिक त उहाँलाई अमेरिका छ होइन, अन्त युके छ, धेरै ठाउँ छ उहाँहरूलाई कैलालीभन्दा नजिक।
अब के त ओलीजीले फेरि झापाबाट चुनाव जित्नुहुन्छ होला, तपाईँलाई के लाग्छ?
त्यो दुष्प्रयास उहाँले नगरेको राम्रो। अहिलेसम्म जति इज्जत छ त्यसलाई राखेर बरु राजनीतिमा उनले अब सन्यास लिए हुन्छ,
सन्यासीले त सही हुन्छ।
सन्यास लिए हुन्छ। बरु पार्टीलाई मेरो तर्फबाट आवश्यक पऱ्यो भने म एउटा सल्लाह सुझावमा सपोर्ट गर्छु, म सल्लाहकारमा बस्छु।
छाटकाल देख्नुहुन्छ, हेर्नुहोस् न महाधिवेशनमा अब फेरि नगति भन्ने अगाडि हुङ्कार मचाइरहेका छन्।
सल्लाह नत्र भने चार चारवटा मृगौला लिएर बसेका ती बुढा मान्छेले किन हैरान गर्नु पर्यो, किन हैरान गर्नु पर्यो? त्यो ठेक्का केपी शर्मा ओलीले मात्रै ल्यायो भने त्यो त्यसो ठेक्का हामीलाई पनि छ।
होइन, सारा नेपाली जनतालाई चिन्ता छ, केपी शर्मा ओलीले मात्रै चिन्ता लिनु पर्दैन क्या।
हो।
त्यसरी अब गएर सन्यास लिएर आनन्दले घरमा गएर बसे हुन्छ भन्छु म त।
अबको राजनीति कसरी अगाडि बढ्ला? अब जुन अब अन्तरिम सरकारले चुनावी चुनाव चुनाव भनिरहेको छ, अब धेरै अब सुरक्षा निकायलाई पनि निकै चुनौती छ यो समयमा। अब चुनाव कि माहौल बनाउन सक्ला कि नसक्ला? अब नेपाली राजनीति कतातिर ढल्केला? एमाले काङ्ग्रेस माओवादी अदालत पुगे, सरी एमाले र काङ्ग्रेस अदालत पुगेका छन् संसद पुनर्स्थापना गर्नको लागि। के संसद पुनर्स्थापना होला या चुनावतिर धकेला सरकार त्यो राजनीति?
त्यही त यो विनाशकाले विपरीत बुद्धि भन्छ क्या होइन।
हो
अहिले फेरि नेपाली काङ्ग्रेस र एमाले तपाईँलाई एउटा न्यायालय त हाम्रै हातमा त छ नि, हामीले जे भने पनि हुन्छ नि, हाम्रै कारिन्दाहरू त त्यहाँ छन् नि भन्ने उद्देश्यले भन्ने एउटा तपाईँलाई एउटा सस्तो एउटा भनौँ न नेपाली जनतालाई एउटा तपाईँको नजरअन्दाज गरेर संसद बिउताउने र पुनर्गठन गर्ने र फेरि पनि तपाईँको नेपाली जनताको शासक चाहिँ म बन्छु भन्ने खालको सपना केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिले देख्दैछन् भने त्यो सबैभन्दा ठुलो गलत हुन्छ होइन।
हो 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 हो। होइन, शेरबहादुरजीले त फेरि प्रधानमन्त्री बन्ने सपना देख्नु भएको छ रे।
होइन, मुद्दा हालिसके, मुद्दा सपना होइन, केपी शर्मा ओलीले तपाईँको तपाईँ सपना केपी ओलीको तपाईँलाई ललिपपमा भुलेर फेरि प्रधानमन्त्री हुन पाउँछु भन्ने आशाले उनी संसद बिउतिनुपर्छ भन्ने गएका छन्।
केपी ओलीको ललिपपमा भुले शेरबहादुर देउवा। 23 र 24 गते कुटा खाएको बिर्सिएछन्।
यो कुरालाई तपाईँको न्यायालयले पनि तपाईँको हेरिरहेको होला, बुझिरहेको होला, अनुसन्धान गरिरहेको होला। यद्यपि तपाईँको शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका व्यक्तिहरूको तपाईँलाई पक्षमा निर्णय गरिन्छ र फेरि पनि देशलाई भुङ्ग्रोमा हालिन्छ भने त्यो बेला मैले भने न्यायालय आज सारा नेपाली जनताले मानिदिएर न्यायालय भएको छ होइन। नेपाली जनताले नमानेको दिन, नेपाली जनताले नमानेको दिन के हुन्छ त्यो कल्पनाभन्दा बाहिर छ।
होइन, त्यसो हजुर, त्यसो जुन 24 गते लखटाइ पुगेन चाहिँ क्या यिनीहरूलाई है, जसरी अहिले हुङ्कार मचाइरहेका छन्।
त्यो 24 गतेको त एउटा तपाईँको त्यो घटना चाहिँ परिघटना हो होइन, 23 गतेको परिघटना हो।
हो
तर अब पनि त्यस्तो घटना हुँदाखेरि परिघटना हुँदैन, त्यो पहिले प्लानिङमा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो बेला तपाईँलाई अहिले राज्यलाई यो लबालाई पुर्याउनको निमित्त तपाईँलाई एउटा सर्वोच्चका तपाईँलाई के भन्छ विभिन्न अदालतका तपाईँ न्यायाधीशहरूको कुरा गरौँ, राजनीतिका, अब त नेताहरूको मात्रै कुरा आएन क्या यहाँ। अहिले पछिल्लो समयमा गएर नेताहरूभन्दा पनि बढी तपाईँलाई कालाकोट लाउनेहरूसँग होइन र स्वतन्त्र न्यायालय भनेर तपाईँलाई जनताको हितमा, देशको हितमा भन्दा पनि तपाईँलाई पार्टीको हितमा तपाईँलाई निर्णयहरू आइरहेको देख्दाखेरि नेपाली जनताहरू अहिले त्यहाँनिर बढी आक्रोशित छन् होइन।
हो हो हो।
नेपाली जनताहरू आक्रोश त्यहाँनिर छ। त्यसो हुँदाखेरि यसले कतै गलत दिशा त लिँदैन भन्ने कुरामा चाहिँ नेपाली जनताहरू सचेत छन्।
हजुर, त्यसो उसो त हामी हजुर,
यो अहिलेको न्यायालय सचेत हुनुपर्छ र अहिलेका जुन तपाईँका पुराना दलहरू जुन कुटाइ खाइसके अब फेरि पनि कुटाइ खानु नपरोस् भन्नलाई उनीहरू सोच्नुपर्छ।
त्यसो उसो त हामी अन्त्य अन्त्यतिर बचाउँ। यतिखेर नखु कारागारमा भेट्नेहरूको लहरो लागेको छ, तपाईँ भेट्न कहिले जाने?
यस्तो छ, अब यस्तो छ
होइन, तपाईँ रविजीलाई भेट्ने किन? तपाईँ रविजीको बारेमा बेला बेला वकालत गर्नुहुन्छ, राजनीतिलाई नजिकबाट हेर्नुहुन्छ, राजसभालाई नजिकबाट चिन्नु भएको छ, बुझ्नु भएको छ। तपाईँ कारागार नजानु, नभेट्न?
होइन, अब रविजीलाई नभेटे पनि बाहिरबाट पनि रविजीको विषयमा बुझ्ने मौका त भइरहेकै छ होइन।
हो
अब उनको स्वास्थ्य अवस्था पनि राम्रै छ भन्ने कुराहरू आएको छ र आम तपाईँको तपाईँ हामी जस्तो तमाम अब तपाईँको राष्ट्रप्रेमी देशभक्त नेपालीहरू गएर भेटी पनि रहनु भएको छ होइन।
हो,
त्यसो हुँदाखेरि उहाँलाई भेट्न जाने इच्छा रहर त प्रायः सबैलाई हुन्छ, नहुने होइन। म आफैले पनि तपाईँको टाइम मिलाएर एकचोटि भेट्नु पर्ला, जो उनी बाहिर निस्किन्छन् बाहिरै भेट्नु पर्ला भन्ने सोच भएको हो, तर बाहिर निकाल्ने अवस्था बनिरहेको छैन।
तपाईँलाई छ कि छैन? हो,
अब ताल मिल्यो भने तपाईँलाई ल यो हप्तामा एकचोटि म रविजीलाई भेट्ने प्लानमा छु।
त्यसो तपाईँ अब राजसभामा प्रवेश गरेर राजसभाबाट चुनावी माहौलमा उभिने पनि हल्ला चलेको छ, यो के हो वास्तविकता थोरै भनिदिनुहोस् त।
होइन, अब तपाईँ हामी जतिको व्यक्तिले सबैभन्दा पहिला कुरो कुनै पार्टीको समर्थक झोले भन्नुभन्दा पनि तपाईँको देश र जनताको हितको लागि कुरा गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यो कुराले गर्दै गर्दाखेरि तपाईँलाई अहिलेको पक्षमा रवि लामिछाने पार्टीमाथिको जुन अन्यायलाई हेर्दाखेरि र एउटा त्यो सरकारी दमन भएको कारणले गर्दाखेरि सरकारको विपक्षमा हामीले कुरा उठाउँदै गर्दाखेरि स्वतः तपाईँले भने जस्तो रवि लामिछाने अथवा राजसभाको सपोर्टर नै हो भन्ने कुरा बुझिन्छ होइन।
हो हो,
अब पार्टीमा प्रवेश गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ समयले बताउँछ।
होइन, चुनावमा उभिने कि नै तपाईँ?
होइन, चुनावमा यस्तो छ, चुनावमा तपाईँको हामीभन्दा धेरै दक्ष र सफल सक्षम मान्छेहरू हुनुहुन्छ अगाडि होइन, हुनुहुन्छ अगाडि।
चुनावी माहौलमा निर्वाचनमा उठ्ने कि नै? होइन, तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूलाई आवश्यकता छ देश र जनताको लागि, देश बनाउनको लागि।
उहाँहरूलाई साथ र सपोर्ट, हाम्रो तमाम रहन्छ नै। समयले माग्यो भने, कथाले माग्यो भने होमिन पनि तयार हो,
हो, त्यसको लागि पछि हट्नुहुन्न होइन?
पछि हटिँदैन, त्यसमा आपत्ति रहेन।
एमाले काङ्ग्रेस माओवादी डराइने होइन?
डराइँदैन, डराइँदैन, डराइँदैन।
आफ्नो गढ बनाएका आफ्नो शासन सत्ता जुन।
तपाईँ हामी।